प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले आगामी चुनावमा आफूलाई नभएर भक्तपुरका पार्टी सभापति दुर्लभ थापालाई हराएर देखाउन महेश बस्नेतलाई चुनौती दिएका छन्। शुक्रबार भक्तपुरबाट पार्टीको वडा अधिवेशन शुभारम्भ गर्दै प्रधानमन्त्री देउवाले थापालाई हराएर देखाउन बस्नेतलाई चुनौती दिएका हुन्। केही दिन अघि भक्तपुरका एमाले नेता बस्नेतले भक्तपुरमा शेरबहादुर देउवा चुनावमा लड्न आए आफूले सहजै जित्ने बताएका थिए। देउवाले लोकतान्त्रिक प्रक्रियाबाट नेतृत्व चयन गरी पार्टी संगठनलाई थप सशक्त बनाइने भन्दै महाधिवेशन सफलताका लागि एकताबद्ध भएर लाग्न नेता कार्यकर्ताले निर्देशन पनि दिएका छन्। सभापति देउवाले आगामी दिनमा कांग्रेस बलियो र सशक्त हुने विश्वास व्यक्त गरेका छन्।
अनुसार पनि यो चाहिँ नि संवैधानिक बाध्यता अनुसार पनि हामीले गर्नुपर्नेछ, किनभने कोभिडको बेलामा सबै ठाउँमा चाहिँ नि कोभिड फैलिएको बेला किन गर्यो भन्ने पनि मान्छेलाई पऱ्यो होला, तर कोभिडको बावजुद पनि गर्नुपर्ने संवैधानिक बाध्यता छ। त्यसैले चाहिँ नि हामीले यो चाहिँ नि 18 गते वडा अधिवेशन सुरु गर्नु एकदम बाध्य छ पार्टी। त्यसैले चाहिँ सबै साथीभाइहरूलाई उत्साहका साथ, तर कोभिडको जो प्रोटोकल छ, कोभिडको डिस्ट्यान्सिङ, टाढा टाढा बस्ने सबै कुरा चाहिँ यसको ध्यान दिएर तपाईँहरू सबै चाहिँ नि यसमा उत्साहका साथ भाग लिनुहोला। यो पार्टीलाई सशक्त पार्टी बनाएर आगामी निर्वाचनमा हाम्रो बहुमत प्राप्त गर्ने सक्ने पार्टी बनाउनु छ। त्यसैले अहिलेको बेला सबै आफ्ना पार्टीका सबै साथीहरूलाई सहभागी गराएर आफ्ना केही तल होलान् कि आफ्ना के मनोमान्य होला, असहमति होला, त्यो सबलाई चिनेर सबलाई सहमत गराएर वर्ष वर्ष सबै साथीहरूले यो के अरे यो सर्वसम्मत बोल्नु पर्दा बोलिहाल्छु नि, सर्वसम्मत किसिमले आफ्नो काम गर्नुहोला, गर्नुहोला। त्यसैले वडादेखि नै मान्छेमा गर्नुहोला र हाम्रो पार्टीलाई एकताबद्ध बनाएर यो पार्टी देशको आएको एउटा चुनौती छ, यो चुनौतीको सामना गर्ने पार्टी बनाउनु होला। र हाम्रो देशमा नेपालको जो प्रजातन्त्र साथ साथै ल्याएको प्रजातन्त्र हो, त्यसको अझै त्यसमा चाहिँ सङ्कट आउन सक्छ, प्रजातन्त्रलाई कमजोर गर्ने तत्त्व लाग्न सक्छन्। त्यसै कारण प्रजातन्त्रलाई।
त्यस्तै भक्तपुर कांग्रेस जिल्ला सभापति दुर्लभ थापाले पार्टीको अधिवेशनदेखि महाधिवेशनसम्म पार्टीलाई एक ढिक्का बनाउनु पर्ने बताए। त्यस्तै उनले आगामी चुनावमा पार्टीलाई पहिलो पार्टी बनाउन सशक्त भूमिका खेल्ने धारणा राखेका छन्।
नेपाली कांग्रेसको अधिवेशनमा हामी एक ढिक्का भएर, हुन त हामी सधैँ सबै अधिवेशन एकताको महाधिवेशन भन्छौँ। एकताको महाधिवेशन भनेको अधिवेशनमा हामी सहभागी हुन्छौँ, सबै साथीहरू सहभागी हुने अधिवेशनलाई नै एकताको महाधिवेशन हामी भन्छौँ। हामीले धेरै प्रयास गरेका छौँ भक्तपुरमा पनि अधिवेशनलाई सर्वसम्मत ढङ्गले अगाडि बढाउनको। हुन त अधिवेशन हो, अधिवेशनमा यसो प्रतिनिधि गइहालौँ भनेर साथीहरू उत्साहित हुनु यो अन्य कुराको रूपमा मैले लिँदिनँ। दसैँमा खसीको मासु खाने, तिहारमा सेल खाने, अस्ति भर्खर जनै पुण्य सिद्धे क्वाटी खाने, यो सबै हाम्रो परम्परा छ र अधिवेशनमा सहभागी भएर पार्टीको अधिवेशनमा सहभागी हुने साथीहरूमा कौतूहलता जाग्नु अनिवार्य रूपमा यसलाई मैले सामान्य ढङ्गले बुझेको छु।
सभापति देउवाले भक्तपुरको सूर्यविनायक नगरपालिका वडा नम्बर 5 मा वडा अधिवेशनको उद्घाटन गरेका थिए। वडा अधिवेशन र 21 भदौदेखि निर्वाचन हुने गरी यसअघि नै कांग्रेसले कार्यतालिका सार्वजनिक गरिसकेको छ। निर्वाचनबाट वडा सभापति, कार्यसमिति र क्षेत्रीय प्रतिनिधि वडा अधिवेशनबाट चयन हुनेछ।